खेल पर्यटनको प्रशस्त सम्भावना भएकाले राज्यले यसतर्फ यथोचित ध्यान दिँदै देशको अर्थतन्त्र सुदृढ पार्न समेत खेल क्षेत्रलाई सृजनात्मक रूपले अघि बढाउन सक्दछ। विशेषतः भौगोलिक र जैविक विविधताले भरिएको हाम्रो मुलुकको हिमाली क्षेत्रमा आयोजना गरिने साहसिक खेलकुदमा सहभागी हुन अन्तर्राष्ट्रिय जगत लालायित देखिन्छ। हाम्रो देशमा खेलकुदका निम्ति आवश्यक पर्ने तालिम केन्द्रहरूको अभाव छ भने भएकालाई सुदृढ बनाउँदै प्राज्ञिक उपाधि दिने व्यवस्था मिलाउन पनि त्यत्तिकै आवश्यक छ। साथै सरकार लगायत अन्य सङ्गठित क्षेत्रले खेलकुदमा अब्बल सहभागीहरूलाई रोजगारी सहित थप सुविधा दिने नीति अगाल्नु पर्दछ। यसो भएमा यो क्षेत्र प्रोत्साहित र सम्मानित हुन्छ र खेलप्रतिको आकर्षण समेत वृद्धि हुन्छ।
सबै प्रदेशहरूमा रङ्गशालाहरू निर्माण गर्ने वा आगामी 2018 सालमा सम्पन्न हुने, आयोजित हुने 13औं दक्षिण एसियाली खेलकुदको तयारी र त्यससँग सम्बन्धित पूर्वाधार निर्माणको निमित्त होस् वा अब देशैभरि सम्पूर्ण सामुदायिक विद्यालयहरूबाटै खेलकुदलाई प्राथमिकतामा राखेर अब खेलकुदको माध्यमबाट समग्र देशको इज्जत र प्रतिष्ठालाई उच्च बनाउँदै समग्र विकासको एउटा भिन्न अङ्गको रूपमा नेपाली खेलकुदलाई जोड्नको निम्ति वर्तमान सरकारले खेलकुद जगतलाई उच्च प्राथमिकतामा राखेर हामी अगाडि बढिसकेका छौँ।